त्यसपछि सानीमाले मलाई घरबाट पनि निकालिन्। अरू आमाले बच्चा बोकेको देख्दा आमा याद आउँथे। अगति परेर मरेको बोक्सीको छोरी घरमा राख्नु हुँदैन भनेर मलाई गाउँमा कसैले बास दिएन। म घर गाउँ छोडेर हिँडेँ। भोकै तिर्खै कहाँ कहाँ बरालिएँ। सानैमा धेरै दुःख पाएँ। अनि एक दिन एउटा दयालु डाक्टर भेटेँ।
हेलो नानी, को हो तिमी? के भयो?
भोक लाग्यो।
बाबा छैनन्?
छैन।
आमा?
झुन्डेर मर्यो।
तिमी मसित जान्छौ?
जान्छु।
आऊ आऊ। ल आऊ।
ए मेरो टमी।
ल लौ यो लगाऊ। शाबास।
उनको पनि यो संसारमा आफ्नो कोही रहेनछ। यसरी जीवनको नचिन्ने गोरेटोमा लड्दै सम्हालिँदै त्यो मायालु छहारीमा बढे। उहाँले मलाई उहाँ जस्तै डाक्टर बनाउन चाहनुहुन्थ्यो।
साना साना फुल चुनेर रङ्गीन माला उनेर सजाउँदै हँसाउँदै झरी जाने फुल यो जीवन यस्तै हो। झरी जाने फुल यो जीवन यस्तै हो। झरी जाने फुल यो जीवन यस्तै हो। झरी जाने फुल यो जीवन यस्तै हो।
Thank you for watching.